Hello hello hello. So आज चाहिँ मलाई डेट थाहा छ, आज चाहिँ 13 Jan 2025 हो। अनि आज चाहिँ ओरिएन्टेसनको सेकेन्ड डे। अनि आज चाहिँ मैले ढिलो उठेँ। मलाई चाहिँ के थियो भन्दा मैले आफ्नो चाहिँ अब हुन्छ नि स्लिप साइकल अलिकति राम्रो गर्नको लागि चाहिँ बिहान बिहान चाँडो उठ्ने, बेलुका चाँडो सुत्ने गरिरहेको थिएँ क्या। हिजो चाहिँ अलि अबेलासम्म बसेँ, अनि अबेलासम्म बसेको त बिहान उठ्नै सकिनँ क्या। त्यही भएर आज ठ्याक्क 7:30मा ठ्याक्क आँखा खुल्यो, अब हल्का फ्रेसन अप भएर लुगा लाउँदा लाउँदै ढिलो हुन्छ नि त। फेरि 8 बजीदेखि चाहिँ फेरि त्यहाँ पुग्नुपर्ने छ नि। सरले हिजो स्ट्रिक्टली भनेको छन् ढिला गर्ने होइन, 8:30मा आइहाल्नुपर्छ। अनि हिजो चाहिँ अलि ड्रेसमा थियो, इन्फर्मल थियो, त्यसैले आज चाहिँ फर्मल ड्रेस स्क्रबमा छु। ए आज फेरि हिजोको प्रेजेन्टेसन बनाइयो, प्रेजेन्टेसन अब प्रेजेन्ट गर्नुपर्ने छ, देखाउँछु भनेको थिएँ तर हिजो त्यस्तै हो। हिजो लाइक धेरै निन्द्रा लागेर मैले केही खिच्न नि मन लागेन, केही नि गर्न मन लागेन। प्लस हिजो मैले दुईचोटि एडिट गर्नु पऱ्यो। पहिलोचोटि एडिट गरेको अगाडिको सब क्लिप्स उडेछ। अनि मैले क्लोज गरेर होइन त्यो आउँछ होला सोचेर मैले क्लोज गरिदिएको, सबै गयो। फेरि एडिट गर्नु पऱ्यो। सुरुकोमा चाहिँ कस्तो राम्रो अलिक मजाले नै एडिटिङ गरेको थिएँ, अनि फेरि त्यही एडिट गर्नै गाह्रो लगाएर मैले जस्ट हिजो सिम्पलवाला एडिट राखेको थिएँ, सिम्पल छोटो। मुड यस्तो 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 खराब भएको नि हिजो, त्यो फेरि एडिट गर्नुपर्दा। यहाँदेखि लगनखेल अलिक टाढा भए पनि बाइकमा गीत गाउँदै अथवा यो यस्तो भिडियो रेकर्ड गर्दै गयो भने चाहिँ चाँडो चाँडो पुगिने क्या, लाइक डिस्टेन्स कभर गरेको अत्तो पत्तै नहुने क्या। खाली बाटो देखेपछि कस्तो अलिक जोसिन मन लाग्छ। फेरि बाइक भर्खर निकालेको, एकछिन कोल्ड स्टार्ट गरेको छु, अनि इन्जिनमा अलिकति धेरै स्ट्रेन नपुगोस् भनेर I try to control and hold myself back, but अलि ऱ्यास ड्राइभिङ भयो। I'm sorry brother, तिम्रो इन्जिन स्टार्ट अलि तातेको छैन होला, टायर पनि तातेको छैन। होल्ड माइसेल्फ ब्याक भनेपछि फेरि गर्न मन लागिहाल्यो क्या। It's like a smoker not wanting to smoke, अनि just the thought about smoking triggers नि त। अनि अलिकति कुदाउनु मन लाग्यो, तर कुदाउनु हुन्न, स्पेसली टायर नतातेको हुँदा र इन्जिन भर्खर भर्खर स्टार्ट गरेको छ भने इन्जिनको लाइफ घटाउँछ, टायर तातेको छैन त्यसैले स्लिप खाइदिन्छ, त्यसैले होसियार भएर चलाउनुपर्छ। तर यो बिहान बिहान चलाउनेको मजै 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 अर्कै हुने कि। जस्तै अहिले यहाँ यति गाडी छ नि त, यति गाडी भए पनि मजा लाग्छ, किनकि there are sufficient gaps क्या छिराउनको लागि। दिउँसोको टाइम भए भए त आमामा यति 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 हेक्टिक नि, यति धुलो, यति धेरै गाडी झ्याउ लाग्छ। लाइक हाम्रो यो पब्लिक ट्रान्सपोर्टेसनलाई सपोर्ट गर्ने भनेर यही बसहरू नै हो है। I agree to that, किनकि मेजोरिटी अफ the पिपलहरूको अब आउने जाने स्रोत नै यही बसेसहरू हो कि। तर यो बसेसहरू यस्तो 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 पागल तरिकाले चलाउँछ नि, त्यही भएर पनि हो कि दिउँसो झ्याउ लाग्ने, यो दिउँसो चलाउनै मन नलाग्ने पनि यो बसेसहरू पब्लिक ट्रान्सपोर्टेसन्सहरूले गर्दा हो कि। व्यवस्थितै छैन नेपालमा, मन लाग्दैछ। There is competition between the two buses, कसले चाँडो ओभरटेक गरेर लगोस् अनि एज मच एज पोसिबल प्यासेन्जर्सहरू आफ्नोमा छिराउन पाउन् भनेर। अनि जता पनि रोकेको छ यार, के हो यार, चलाउने बेला त जहाँ पनि बाटोको बिचमा बस स्टप नभएको ठाउँमा पनि रोकेको छ, झार्ने बेला चाहिँ न bus stop bus stop bus stop. है है गोप्रोमा चाहिँ खत्रै देखाएको छ होला यो, यहाँ यति राम्रो देखाएको छैन तर यसमा चाहिँ खत्रै आकाशमा खत्रै देखिरहेको होला। 30 सेकेन्ड म नि चलाउँदा यस्तै यस्तै छप्री टाढा टाइपले चलाउँछु क्या। अनदर थिङ, यो बाइकको है आवाज यस्तो राम्रो छ नि, एनएसको आवाज हाई आरपिएममा चलाउँदाखेरि यस्तो राम्रो सुनिन्छ क्या। मलाई एउटा कुराले कस्तो हुन्छ नि एस्टोनिस गर्छ भन्दाखेरि मान्छेले यो एक्जस्टमा प्वाल पारेर चाहिँ यस्तो यस्तो राम्रो आवाजले यस्तो घटिया किन बनाउँछन् के। र मैले कुदाउँदा त्यो चाहिँ छप्री पारामा चलाउँछु क्या। General info for every one of you, यो जहिले पनि रेड लाइट अगाडि चाहिँ यस्तो सेतोवाला लाइन हुन्छ क्या, हामीले जहिले पनि स्टप गर्दा चाहिँ यसको पछाडिपट्टि गर्नुपर्छ। अनि अर्को भनेको ऊ त्यो ट्याक्सी सात जग्गा अगाडि जेब्रा क्रसिङ छ नि, never stop on the zebra crossing, किनकि त्यो चाहिँ पेडिस्ट्रियन्सहरूलाई हिँड्नलाई हो क्या। जस्तै मैले रोकेँ यता लाइन पछाडि, अब हाम्रो ग्रिन लाइन भयो, अब हामी चल्छौँ। ओइ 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 ओइ, त्यहाँ यो घाम आएपछि के कस्तो यो हुन्छ नि, आँखामा लाइट परेपछि यता एन्टी लाइट पर्छ, अनि यतातिर चाहिँ होइन यो कालो भाइजर भएर फेरि नि देखिँदैन क्या। जामको समस्या चाहिँ अलि अलि धेरै छ यहाँ, त्यही भएर बाहिर चाँडो भए पनि यहाँभित्र चाहिँ यहीँ ढिलो भइदिन्छ। है यस्तो बाङ्गो गरेर राखिदिन्छ नि यार, दुइटा अट्ने ठाउँमा दुइटा। उयो कति हल्का हो यामाको यो एफजेड त यार, स्वाट्ट गरेको स्वाट्ट माथि आइदिएर यार।
160 सिसी होला। ल ब्रो यार साइको भइदिएर त ढुङ्गा यतापट्टि ढुङ्गा।
तिमीहरूले कोहीसँग नबोले पनि ल यस्तो गरेर हुन्छ।
गाली they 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 अझै गाली दे न।
हेलो साथीहरू, यो हाम्रो चाहिँ सिबिएलई फोर्थ पोस्टिङ होइन। सिबिएलई फोर्थ पोस्टिङ भनेको हाम्रो यो प्राथमिक स्वास्थ्य उपचार केन्द्र हुन्छ, पिएससिसीमा हामी जाँदैछौँ। सो पिएससिसीमा जानु हाम्रो मूल उद्देश्य के हो भन्दाखेरि एउटा त हेल्थ सेक्टरको बारेमा त्यहाँ बुझ्नु पऱ्यो, त्यसको स्ट्रक्चर कस्तो हो, अर्गानोग्राम के हो हामीले बुझ्नु पऱ्यो। प्लस त्यहाँको डाटाहरू हामीले लिएर कस्तो भइरहेको छ, त्यहाँको अवस्था के छ, त्यसको क्याचमेन्ट पपुलेसनमा कतिको सर्भिसेस पुगेको छ कि छैन, त्यसको बारेमा हामी अध्ययन गर्न जान लागेको है त।
यो भने हाम्रो होइन ब्याचको सबभन्दा पढन्ते मान्छे, जहिले झोला लगाइरहन्छ झोला। हाम्रो मेरो झोला छैन नि, तर यसको जहिले झोला हुन्छ किनभने लास्टै पढ्छ क्या। हाम्रो चाहिँ होइन ऊ प्रेजेन्टेसनहरू सबै भइसक्यो। अहिले चाहिँ एज यस्टरडे चिया ब्रेक भइरहेछ। अनि आजको प्रेजेन्टेसन अफ the day यो हो क्या। बवाल बवाल म मानेहरूलाई ह्यान्डसेक है ह्यान्डसेक।
हेर क्लासमा पनि फ्यामिली प्लानिङ नै भने आउनु, प्रेजेन्टेसन पनि फ्यामिली प्लानिङै गर्दैन।
होइन क्या, बबाल बबाल दियो क्या।
पक्कै पनि परिवार के भन्छ होला, नियोजन होइन, परिवार नियोजनको अध्यक्ष नै हुनुभयो।
अनि अर्को कुरा है, मैले होइन अघि भनिरहेको थिएँ नि प्रेजेन्टेसन छ भनेर, आज मैले मेरो नआओस् नआओस् भनेको थिएँ, मेरो आइदियो क्या, यसो दिएँ मैले पनि, तर not good. चिया खान्छु अनि चिया खाएपछि एकछिनपछि अब हाम्रो यो चियापान पनि अब सकिन लागिसकेको छ। यो समाप्ति भएर अब हामी फेरि भित्र जान्छौँ।
कुन मिडिया हो र?
त्यो तिम्रो हो, यो मेरो हो। चियापान समाप्ति भएर हामी पनि अब भित्र जान्छौँ। प्रेजेन्टेसन अब अझै बाँकी छ, 5 6वटा हो, 4वटा ग्रुप हो। त्यो मेरो बिस्कुट है भाइ।
अब हेर बिस्कुट भने यस्तै हो क्या।
सो यो चाहिँ हाम्रो अडिटोरियम हो। यहाँ चाहिँ अघि त्यहाँ अगाडि चाहिँ प्रेजेन्टेसन भइरहेछ, प्रेजेन्टेसन भइरहेको थियो, अब पनि हुनेवाला छ। अनि एकछिन अब ब्रेक भयो, चिया ब्रेक, अब त्यसपछि फेरि कन्टिन्यू हुन्छ। आज डे सेकेन्ड। आज चाहिँ हिजो टपिकहरू जुन जुन दिएको थियो हामीले त्यसमा यो प्रेजेन्टेसन बनाउनु पर्छ। प्रेजेन्टेसन पनि सबैले बनाएर आएको छ अनि it's going good भनौँ।
मेरो
प्रेजेन्टेसन पढिरहेको छ यता।
भन्नु पऱ्यो नि त यार होइन। अब अर्काको प्रेजेन्टेसन हेर्न आएको, आफ्नै प्रेजेन्टेसन हेरेँ होइन।
Same thing happen to with me.
Acute flaccid paralysis surveillance, environment surveillance, acute encephalitis syndrome surveillance, and neonatal tetanus surveillance. So this is the in map of Nepal. It is showing the categories which includes risk assessment are done for unimmunized children, immunization coverage, disease.
So here lies our region.
We have tobacco use, physical inactivity, the harmful use of alcohol, and unhealthy diets and air pollution. They all increase the risk of dying from the NCD. For the prevention and control of NCDs. So one of these action plan was about the WHO Global NCD Action Plan that was from 2013 to 2020. And in our also the Sustainable Development Goal, especially in the goal 3, so that was about health. So in the 3.4, so which is to reduce the premature mortality from the NCDs by 1/3.
कपाल फाडे फाडे सम्पत्ति फाडे। त्यही बवाल थियो होइन, यति कन्फिडेन्सको साथ बोलिरहेको थियो होइन, तर के भन्दा बिचमा तिमी स्या स्या गरिरहेको थियौ कि, त्यहाँबाट तिमी आत्तिएछौ भनेर थाहा भयो कि। बोल्दाखेरि यस्तो प्रष्ट थियो होइन, 1% आत्तिएको थिएन जस्तो थियो होइन। त्यो सास, त्यो आत्तिएको सास भएर अलिकति त्यसमा अलिक वर्कअप गर्नु पऱ्यो। बब्बाल बब्बाल। सो हाम्रो प्रेजेन्टेसन पनि सक्यो। अब हाम्रो कति 10:30, 11:40 भइरहेछ। 12:30मा हामी फेरि यहाँ आउनुपर्छ। त्यति बेरसम्मको लागि चाहिँ ब्रेक छ। अब हामी खाना खान जान्छौँ। अब हामी चाहिँ खाना खान आएको छौँ। त्यो केटीहरूले जुल्फा यस्तो गर्छ नि, त्यस्तो गरे तैँले।
फाइनली।
सो फाइनल्ली अब आजको डेको समाप्ति पनि भइसकेको छ।
हो या
हाम्रो अब त्यो प्रेजेन्टेसनहरू अनि हल्का फुल्का फिडब्याकहरूको काम सकेर अहिले त्यस्तै 3 बजिरहेको छ। चिया सिया नि खाइयो। अब हामी पार्किङतिर लागिरहेछौँ अनि पार्किङबाट घर जान लाग्छौँ। अब मसँग यहाँ अनिल पनि छन्, अनुप सर पनि छन्।
यस अभियसली
आजको दिन कस्तो भयो त भनौँ त?
रमाइलै भयो,
रमाइलो भयो।
प्रेजेन्टेसनहरू भयो, के सिक्यौ?
नयाँ नयाँ कामहरू सिकियो।
के सिक्यौ?
यो स्पेसिफिक भएर भन्नुपर्छ नि,
के सिक्यौ के?
डाटा कसरी अब एचएमएसमा के के छ भनेर हेर्न सिकियो।
हेर्न चाहिँ सिकेको होइन, हेर्नुपर्छ भनेको।
ठिक छ, केटाहरूले सिक्दै गर्छन्, हामीलाई पनि सिकाउँछन्, त्यही हो साथीहरू भने अब उनीहरूले सिक्ने हामीलाई सिकाउने हो।
म चाहिँ आज माघे सङ्क्रान्ति भएर यहाँ टोखामा आइपुगिसकेको छु। अनि आज माघे सङ्क्रान्ति मैले हल्का तिलको लड्डुहरू चाहिँ किनिसकेको छु। अनि you can see the jam here है, नेक्स्ट लेभल सेट भाइ साहब, जाम छ यार। यो चाहिँ टोखाको गेट भयो, एन्ट्रीवाला गेट। टोखाबारे भिडियो चाहिँ कुनै दिन अरू दिन बनाउँला है। अब यो चाहिँ हाम्रो मेन टोखा हो। Some other day I'll explore about Tokha. अहिले चाहिँ हामी फर्क्यौँ, बाइक यहाँ छ, फर्किने अब है। फर्किने भन्दा चाहिँ एउटा कुरा याद आयो, आज कसैको नजर लगाएर चाहिँ मेरो यतापट्टि त्यो स्क्रु माउन्ट छ नि, त्यो नै निस्क्यो क्या। सो यो होल सेटअप जुन चिन माउन्टको छ त्यो बेसिकली युजलेस भयो। So I have to buy another one. And यतापट्टि सनसेट बवाल। यहाँ चाहिँ चिया खाने ठाउँ आउने स्पट हो। अब धेरै धेरै भयो तिनीहरूसँग नआएको। अब पोस्टिङभन्दा अगाडि चाहिँ एकचोटि भेटेर चाहिँ चिया चाहिँ खान्छु तिनीहरूसँग। हेरिरहेको छस् भने खानुपर्छ है।